त्यो रोडम्याप जारी गर्न राजाले ढिलो गर्न हुँदैन, पूर्व राजाले त्यो गरेर आयो भने अब नेपालको राजनीतिको फोहोर एक हिसाबले बढारिने अवस्थामा एकपटक त्यो आँधीबेहरी आउँछ, त्यो मोडमा देश पुगेको छ। र अब यो देशको राजनीतिले पनि, तर नेपालको राजनीति साँच्चिनेवाला छैन, परम्परा उही छ, विचारधारा उही छ, क्षमता उही छ, सामर्थ्य उही छ, यसकै इर्दगिर्दमा राजनीति घुमिराखेको छ। र जब चरम उत्कर्षमा पुग्दछ त्यतिखेर राजनीतिले एउटा टर्निङ पोइन्ट निश्चित रूपमा लिन्छ, चाहे हाम्रो देशमा होस् चाहे विश्व परिवेशमा होस्। त्यसमा पनि मैले पहिले पनि कैयौँ भविष्यवाणीहरूमा भनिसकेको छु, 2081 सालको अन्तिमले करेक्सनको थालनी गर्नेछ र 82 सालले परिवर्तन, एउटा परिवर्तन र राजनीतिमा एउटा भुइँचालो ल्याउनेछ र नयाँ किसिम गर्ने। अब आँधी बिहारी ल्याएर आन्दोलन मात्रै गरेर राज संस्था राजा ज्ञानेन्द्र आएर शिरपेच लगाएर गद्दीमा बस्दैमा आमूल परिवर्तन हुन्छ, सबै कुरो भोलिपल्टबाट छुमन्त्र हुन्छ, माओवाद आयो भने स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ भन्ने जस्तो किसिमको एउटा सपना देखिएको थियो। त्यस्तै किसिमको सपना देख्नु पनि यो हाम्रो कमजोरी हुन्छ। यसको लागि अब यसलाई राजाले यदि आउन चाहेको हो र आफ्नो विरासतलाई फर्काउन चाहेको हो भने जनधनको क्षति गराउनु, छत्र भङ्ग गराउनु, राजनीतिमा परिवर्तन ल्याउनु, यो ग्रहहरूको संयोग बनेको देख्दछु मैले। र अब यहाँ अलिकति समयमा नै राजनीतिक दलहरूले एउटा साझा करेक्सनको चाहिँ एउटा मुद्दामा पुगेर अब यसरी भएन, हुँदैन, अब त्यो क्षति, ठुलो क्षति आन्दोलनको माध्यमबाट हामी बढारिन भन्दा पूर्व नै हामीहरूले, त्योभन्दा पहिला नै हामीहरूले एउटा साझा एजेन्डा र करेक्सनमा पुगेर राजा र राजावादी राजा अथवा हिन्दू राष्ट्र।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ प्रोफेसर डाक्टर रुद्रनाथ अधिकारी, ज्योतिष्य हुनुहुन्छ। विशेष गरिकन उहाँ नेपालको राजनीतिक विश्लेषण गर्नुहुन्छ र उहाँको विश्लेषणले आम नागरिकहरूलाई एक खालको प्रभाव पनि पार्न सक्छ र नेपालको आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुमा मिठो जानकारी छ। विशेष गरिकन आज प्रोफेसर डाक्टर रुद्रनाथ अधिकारीसँग तीन विषयवस्तुमा केन्द्रित भएर छलफल गरिनेछ। विशेष गरिकन ज्योतिष विधाको आधारमा नेपालको राजनीतिक दिशा कसरी अगाडि बढ्ला, दुई शक्ति केन्द्रहरूले नेपालमाथिको राजनीतिक चासोमा किन मौनता साधे, त्यस पछाडि नेपालको चाहिँ सम्भावित नेतृत्व हुन सक्ने सम्भावना के कसो होला, यी तीन विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। गुरु, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुमै गुरुलाई मेरो आग्रह, अब विधाले हजुरको ज्योतिष क्षेत्र, यहाँ ज्योतिषमा निपुण हुनुहुन्छ, आम नागरिकहरूले यहाँको विचारमाथि अलिकति बढी विश्वास गरिएको देखिन्छ। अब कुण्डली र मुहूर्तको आधारमा हेर्दा अब नेपालको राजनीतिक दिशा कसरी अगाडि बढ्ला गुरु?
नेपालको राजनीतिमा मात्रै नभएर विश्व राजनीतिमा कहीँ पनि राजनीतिक विदेशना जब जनतामा मैले यो 2074 सालको चुनावपछि पनि मैले जनतामा नैराश्यता हुनु राजनीतिको लागि क्षति हो। समयमा राजनीतिक का चाहिँ व्यक्तित्वहरू, शीर्ष राजनीतिज्ञहरू र राजनीतिक दलहरू सचेत हुन आवश्यक छ है। यसले एउटा विदेशमा ल्याउँदैछ र जनतामा यो असन्तुष्टि यति धेरै राजनीतिप्रतिको विकराल विदेशले चाहिँ राजनीतिक दलहरूलाई सिद्ध्याउँछ एक दिन र राजनीति कमजोर बन्छ। राजनीति कमजोर हुने बित्तिकै राष्ट्र कमजोर हुन्छ, राष्ट्र कमजोर हुने बित्तिकै राष्ट्रका जनताहरूमा असाध्यै धेरै नैराश्यता हुन्छ र आफ्नो देशको शासन प्रणालीप्रति जनताको यति धेरै विदेशमा बढ्नु राम्रो होइन, समयमा करेक्सन गर्नुहोस् भनेर पनि मैले उतिखेर भनेको थिएँ। तर नेपालको राजनीति साँच्चिनेवाला छैन, परम्परा उही छ, विचारधारा उही छ, क्षमता उही छ, सामर्थ्य उही छ, यसकै इर्दगिर्दमा राजनीति घुमिराखेको छ। र जब चरम उत्कर्षमा पुग्दछ त्यतिखेर राजनीतिले एउटा टर्निङ पोइन्ट निश्चित रूपमा लिन्छ, चाहे हाम्रो देशमा होस् चाहे विश्व परिवेशमा होस्, त्यसमा पनि हाम्रो देशको राजनीति समय समयमा निकै चर्चामा, विश्वको चर्चाको विषय त बनेको छ, तर उपलब्धिहीन चर्चा छ। उपलब्धिहीन चर्चा र खास गरी अझै गणतान्त्रिक कालको जुन राजनीति छ यो त असाध्यै धेरै दुर्गन्धित भएर गनाइसकेको छ। अनि अब जनता उफ भइसकेको छ र एउटा फेरि हामीले के गर्यौँ, के पायौँ, यिनले के भने, के दिए र कर्ममा कस्तो किसिमको प्रभाव पर्यो र देश र जनताले कस्तो किसिमको नियति भोग्नु पर्यो, के प्राप्ति भयो भन्ने कुरो आजको जनमानसले राम्रोसँग मूल्याङ्कन गरिसकेको अवस्था छ। र हामीहरूले एउटा विरासतलाई भत्काएर अर्को नयाँ जग लगाउँदाखेरि जगैदेखि नै त्यो भ्रष्टाचारमा लिप्त भयो, त्यो निकै फोहोरी खेलमा केन्द्रित रह्यो र भ्रष्टाचार, माफिया तन्त्र, दलालहरू र यहाँ विभिन्न प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय कुतत्त्वहरूको मुठीमा र इर्दगिर्दमा राजनीति सीमित भयो, निहित भयो। त्यसले गर्दा मैले पहिले पनि कैयौँ भविष्यवाणीहरूमा भनिसकेको छु, 2081 सालको अन्तिमले करेक्सनको थालनी गर्नेछ र 82 सालले एउटा परिवर्तन र राजनीतिमा एउटा भुइँचालो ल्याउनेछ र नयाँ किसिमको एउटा सुरुवात हुनेछ। कैयौँ संरचनाहरू भत्किनेछन्, कैयौँलाई यिनीहरूले ठुलो उपलब्धि मानेका थिए भने त्यो धुजा धुजा हुनेछ र एउटा नयाँ ढङ्गबाट राजनीति अगाडि बढ्नेछ भनेर भनेको छु। र त्यसको सुरुवात अब यो चैतको पहिलो हप्ताबाट नै सुरु हुन्छ र लेखेर राख्नुहोला, मैले मिडियामा भनेको छु, विविध प्रकारका अप्ठ्याराहरू देशको अगाडिपट्टि छ, राजनीतिमा भाइलेसन छ, जनता भाइलेट हुँदैछ, आन्दोलित हुँदैछ र यो आन्दोलनले एकपटक 62 63 मात्रै नभएर यसले 46 47 को आन्दोलनको जस्तो एउटा रूप चाहिँ ग्रहण गर्दछ। जुन चिजलाई फ्याँक्नको लागि जनताले आन्दोलन गरेको थियो, अब त्यसलाई पुनर्स्थापना गर्नको लागि जनता उद्धत भएको छ र अबको राजनीति तरङ्ग त्यतातिर फर्किएको मैले देख्दछु। र देशको मात्रै नभएर खगोलीय र भूगोलीय दुईटै वातावरणको जुन किसिमको चाहिँ एउटा यहाँ संरचना बनेको छ र यहाँ जुन किसिमको गठबन्धन, राजनीतिको गठबन्धन छ, त्यही किसिमको एउटा डरलाग्दो गठबन्धन ग्रहमण्डलमा पनि बनेको छ। र 16 गते चैतबाट उपरान्तको समय यसको प्रभाव त अब पहिल्यैबाट हुन्छ, तर चैतको सुरुवातै यो आन्दोलनको सुरुवात भए तापनि 15 गतेभन्दा उता 16 गतेबाट यसले मूर्त रूप ग्रहण गर्नेछ र यो आन्दोलन चरम उत्कर्षमा पुगेरै छोड्नेछ र त्यति बेलाको अवस्था सेना समेत सडकमा आउनुपर्ने, कैयौँ ठाउँमा कर्फ्यूको अवस्था सिर्जना हुनेछ। खप्पर योग बनेको छ, पञ्चग्रही षड्ग्रही अनिष्ट योग बनेको छ मीन राशिमा। यसले देशमा अनिष्टता, राजनीतिको लागि अनिष्टता, छत्रभङ्गको स्थिति, सरकार परिवर्तनको स्थितिदेखि सरकार डिक्टेटर बन्ने कोसिस गर्नेछ। 82 साल त विशेष गरेर राजा र मन्त्री दुइटै सूर्य रहेको छ विजय नामको संवत्सरमा, अनि राजा र मन्त्री दुइटै चाहिँ एउटै ग्रह सूर्य भएको अवस्थामा राजा अथवा शासक क्रूर बन्न कोसिस गर्छ, तर शनिको प्रभावले यहाँनिर जनतालाई अझै धेरै शक्ति प्राप्त हुनेछ र जनताको अगाडिपट्टि शासकहरूलाई घुँडा टेकाएर छोड्नेछ। ग्रहको बल अनिष्ट बल बनेको छ। यो अनिष्ट बल ग्रहण योग, पितृदोष सबै बनेको छ यहाँ। अनि यहाँ मङ्गलको केतुमा दृष्टि रहनु पनि यसलाई शुभ मानिँदैन, मङ्गलको दृष्टि पनि केतुमा रहिराखेको छ। यसले एउटा किसिमको तरङ्ग मात्रै होइन, एउटा परिवर्तनको सूत्रपात यसले गर्नेछ भन्ने मेरो ठम्याइ छ ज्योतिषीय दृष्टिकोणबाट।
र गुरुलाई मेरो दोस्रो जिज्ञासा, अहिले नागरिक तहसम्म दुई खालको धारणाको विकास भएको छ। एउटा चाहिँ के भन्छ भने पुराना राजनीतिक दलहरूले नेपाली जनतालाई खुसी दिन सकेनन्, नेपालको विकास र समृद्धिमा यिनको चेत पुगेन, यो पुरानो शक्तिहरूलाई सिद्ध्याउनु पर्छ, यसको विकल्प भनेकै पूर्व राजालाई पुनर्स्थापित गर्नुपर्छ, एउटा त्यो खालको धार छ।
कन्सेप्ट आएको छ।
अब दोस्रो धार चाहिँ के छ भने यो देशमा राजाले 240 वर्ष राज्य गरे, राजाबाट सम्भव थियो भने देश किन अगाडि बढेन? राजा विकल्प होइन, अबको विकल्प गणतन्त्रको विकल्प गणतन्त्र र लोकतन्त्रै हो। गणतन्त्र र लोकतन्त्रमा बरु अन्य सम्भावनाको खोजी हुन पर्यो।
होइन, नेपालको लागि राजाले 240 वर्षमा केही गरेन भन्दा के गर्नुपर्ने थियो? त्यो परिस्थिति थियो, विश्व परिवेश नै अलग थियो। 240 वर्षको इतिहासलाई हेर्ने हो भनेदेखि वास्तवमा भन्यो भने हाम्रो राष्ट्र राष्ट्रियता कति बलियो थियो, थिएन, त्यो कुरोहरू इतिहास साक्षी छ। अनि त्यो अभावको बेला हिजोको समय भनेको आजभन्दा 35 वर्ष पहिला चीन कहाँ थियो, कुन अवस्थामा थियो, संयुक्त राज्य अमेरिका कुन अवस्थामा थियो र विश्व परिवेश नै कुन अवस्थामा थियो, मात्रै 35 वर्ष 40 वर्ष पूर्वको आँकडा हामीले हेर्ने हो भने जुन समयमा ल एन्ड अर्डर्स र रुल शासकीय प्रणाली सही थियो, देशमा शान्ति सुव्यवस्था थियो, अमन चयन थियो, जनताको बीचमा वितृष्णा र विद्रोह थिएन, क्षेत्र जातीय क्षेत्रीय लैङ्गिक विभेदहरू यस्तो थिएन, केही थियो त्यहाँभित्र पनि, राज संस्थाभित्र पनि राजतन्त्रभित्र पनि केही करेक्सन गर्नुपर्ने चिजहरू त थियो निश्चित रूपमा। तर पूर्ण रूपमा हेर्ने हो भने त्यतिखेरको अवस्था, मानसिकता र सिङ्गो नेपालीपन, नेपालीको बिचमा जुन नेपालीपन थियो, जुन नेपालीको एउटा सार्वभौम अस्तित्व थियो विश्व मानस पटलमा र जुन पोजिसन थियो, त्यो अवस्था र आजको अवस्था, त्यति बेलाको राजा चाहिँ कुनै अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरिको नेपालको जुन किसिमको एउटा वर्चस्व र चाहिँ प्रभाव थियो र स्तर बनेको थियो, आज यिनको लागि त कसैले पुछ्दै पुछ्दैन। कुन अवस्थामा पुग्यो राष्ट्रियता? राष्ट्र कमजोर हुनु, राष्ट्रको पोलिटिक्स कमजोर हुनु, शासन प्रणाली कमजोर हुनु भनेको यहाँ माफिया तन्त्र हाबी हुनु, वैदेशिक विभिन्न प्रकारका अन्तर्राष्ट्रिय इन्ट्रेस्टहरू चाहिँ हाबी हुनु र उनीहरूले यो देशमाथि विभिन्न प्रकारका तर्क कुतर्क र आफ्ना आफ्ना स्वार्थ राखेर देशलाई कमजोर बनाउने किसिमको चाहिँ जुन खेल खेल्नु त स्वाभाविक हो। यदि तपाईँ आफ्नो घरमा मजबुत हुनुहुन्छ भने तपाईँको घरमा तपाईँले सुचारू ढङ्गले आफ्नो परिवारको नेतृत्व गर्नुभएको छ र तपाईँ परिवार स्मुथ रूपमा चलिराखेको छ भने बाह्य कुनै पनि शक्तिले औँलो उठाउने हिक्मत र क्षमता राख्दैन। तर जब तपाईँ आफै घरमा चाहिँ कटाक्ष तपाईँको सुरु हुन्छ भने छिमेकीले लाभ त उठाइहाल्छ। हामी अर्कालाई दोष दिनुभन्दा आफूभित्रका दुर्गुणहरूलाई कम गर्नतिर हाम्रो देशको राजनीति साँच्चिनतिर लागेन। अनि 6-6 महिनामा 3-3 महिनामा सरकार परिवर्तन गर्दै आफ्ना भारदार र आफ्ना गुट र गुट उपगुट र आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र भ्रष्टाचारीहरूलाई स्थान दिने, भ्रष्टाचारी र माफियाहरूको मुठीमा नाच्ने र देशलाई एउटा हिसाबले राष्ट्रियतालाई उदाङमा बनाउने, देशलाई खोक्रो बनाउने, दिनानुदिन देशका जवानहरू, देशका आशा लाग्दा भविष्यका कर्णधारहरू र युवा शक्तिहरूलाई बेच्नु, विदेशीको दास बनाउनु, देशलाई चाहिँ दिन प्रतिदिन एउटा मलामीको समेत अभाव हुने अवस्थाहरूको सिर्जना गर्नु अनि वृद्धाश्रमको रूपमा देशलाई कन्भर्ट गराउनुमा दोषी को, जिम्मेवार को, कसले लिने जिम्मेवारी? के राजाले लिने? पूर्व किनार लाएर बसेको पूर्व राजाले जिम्मा लिने हो त यो? अनि 240 वर्ष राजाले केही गरेन भन्दा त्यति बेलाको अवस्था हजारमा देशको जिडिपी काउन्ट हुने ठाउँमा लाखमा विश्व स्तरको चाहिँ जिडिपी काउन्ट हुने अवस्थामा विश्व स्तर पुगेको बेलामा कसको हातमा थियो सत्ता? अनि त्यति बेलाको बेलामा 2045 सालबाट 46 सालबाट देशमा दुर्दशा सुरु भएको नै हो। त्योभन्दा यता नै राष्ट्रियता कमजोर बनेको, अर्थतन्त्र, यहाँको अर्थनीति समाप्त भयो, राजनीति समाप्त भयो, राष्ट्रियता समाप्त भयो, क्षेत्रीयता समाप्त भयो। यहाँ चाहिँ विभिन्न किसिमका विभेदहरू सुरु भएर देशमा खण्ड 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 क्षेत्र क्षेत्रको आधारमा अलग अलग नारा र मुद्दा बनाएर देशभित्रै आन्दोलित देश देशका आफ्नै देशभित्रका क्षेत्र क्षेत्रका जाति जातिका व्यक्तिहरूलाई चाहिँ भायोलेट गरेर आन्दोलन गर्ने र देशलाई अशान्तिको एउटा चाहिँ केन्द्र बनाएर त्यो बिचमा चाहिँ धमिलो पानीमा माछा मारेर आफ्नो स्वार्थ पुरा गर्ने जुन प्रक्रिया र संस्कार सुरु भयो नेपालको राजनीतिमा, यो हामी सबै नेपालीको लागि दुर्भाग्य हो। र हामीले कम्पेरिजन गर्न पर्दा हिजो र आजमा के फरक छ? हो, एउटा कुरो राजाले आएर राजतन्त्र नै आज आएर अथवा राजसंस्था पुनरावृत्ति भएर देशमा के दिन्छ भन्ने, देश त यही हो, संरचना यही हो, ध्वस्त भइसकेको छ भन्दा राजाले पनि खुल्ला रूपमा अगाडिपट्टि आएर मार्गचित्र र एउटा देशको स्वरूप प्रारूप, अब मैले गर्ने यो यो चिज हो, यहाँ यहाँ यो राष्ट्र यसरी फेल भयो, तपाईँहरूले बुझ्नुभएको छ, अगाडिको भावी मेरो एजेन्डाहरू यो छ, यो अवस्थामा देशलाई मैले पुर्याउनु छ, पूर्ववत अवस्थामा होइन, त्योभन्दा विश्व मानचित्रमा चाहिँ नेपालको अस्तित्व साख बचाएर अब अगाडि लैजानको लागि मेरा प्लानहरू यो छ र अगाडि टेकअप गर्ने। अब आँधी बिहारी ल्याएर आन्दोलन मात्रै गरेर राज संस्था राजा ज्ञानेन्द्र आएर शिरपेच लगाएर गद्दीमा बस्दैमा आमूल परिवर्तन हुन्छ, सबै कुरो भोलिपल्टबाट छुमन्त्र हुन्छ, माओवाद आयो भने स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ भन्ने जस्तो किसिमको एउटा सपना देखिएको थियो, त्यस्तै किसिमको सपना देख्नु पनि यो हाम्रो कमजोरी हुन्छ। यसको लागि अब यसलाई राजाले यदि आउन चाहेको हो र आफ्नो विरासतलाई फर्काउन चाहेको हो भने करेक्सनको साथमा रोडम्याप दिनुपर्छ, जनताको अगाडिपट्टि प्रत्यक्ष रूपमा आउनुपर्छ। हात जोडेर हिँडेको भरमा र एउटा चाहिँ प्रेस मिट गरेको भरमा, भिडियो जारी गरेको भरमा मात्रै पक्कै पनि बिग्रिसकेको देशलाई सुव्यवस्थित बनाउनको लागि गाह्रै हुन्छ। अगाडिको संरचना को को संरचनामा को को हुन्छन्, राज्य प्रणाली कस्तो हुन्छ, कसरी चलाउने हो, गणतन्त्र सहितको राजतन्त्र हो, गणतन्त्रले त राजतन्त्रलाई एक्सेप्ट गर्दैन, प्रजातन्त्र सहितको राज संस्था हो या राजतन्त्र हो, अथवा यसमा चाहिँ मैले यो यो संरचनालाई, राज्यका संरचनाहरूलाई यसरी मेरो चाहिँ एउटा रोडम्याप छ, यसमा चाहिँ विज्ञहरू यसरी राखिनेछ, राज्यलाई यसरी सञ्चालन गरिनेछ, राज्य सञ्चालन गर्ने नीति यो हुनेछ भनेर जनताको बिचमा विश्वस्त गर्नको लागि, जनतालाई त्यो भरोसा र आँट दिलाउनको लागि राजाले आफ्नो रोडम्याप अगाडि राख्न आवश्यक छ। राजतन्त्र र राज संस्थाको हिमायतीहरू अथवा हिन्दू राष्ट्रका हिमायतीहरू कार्यगत एकतामा टुक्रा टुक्रामा बाँडिएर होइन, कार्यगत एकतामा एक ठाउँमा आउनु पर्नेछ र एउटा सामूहिक नेतृत्वको लागि एउटा चाहिँ कार्यगत एकतामा पुगेर एउटा नेतृत्वलाई सशक्त रूपमा स्वीकार्न पर्नेछ। त्यो रोडम्याप जारी गर्न राजाले ढिलो गर्न हुँदैन, पूर्व राजाले त्यो गरेर आयो भने अब नेपालको राजनीतिको फोहोर एक हिसाबले बढारिने अवस्थामा एकपटक त्यो आँधीबेहरी आउँछ, त्यो मोडमा देश पुगेको छ। र अब यो देशको राजनीतिले पनि भित्रभित्र केही सोच्ने बेला आएको छ, सोचेका छन् यिनीहरूले, र यो बिचमा धेरै कुराहरू प्रवेश गर्नेछ र अब टुक्रा टुक्रामा बाँडिएर बसेर आफ्नो एजेन्डा राख्न भन्दा साझा एजेन्डा बनाएर एक ठाउँमा एकीकृत हुन्छ र राजनीतिले एउटा परिवर्तन 81ले सुरु गर्छ, 81को अन्त्यले सुरु गर्छ र 82ले स्थापित गर्छ भन्ने ग्रह र गोचरको आधारमा मैले यसरी भने र यो हुन्छ भन्ने मेरो ठम्याइ छ।
गुरु, हामीले करिब करिब आजभन्दा 6 महिना अगाडिदेखि नै तपाईँलाई यही प्रश्न गर्दै आएको थियौँ, नेपालमा राजतन्त्र रहन्छ र रहन्न। हजुरले के भन्नुभएको थियो भने 2081 चैतको मध्यदेखि अन्तसम्म एक खालको आन्दोलनको ज्वारभाटा चल्छ, त्यसले राजनीतिक दलहरूलाई अप्ठ्यारो बनाउँछ। यदि राजनीतिक दलहरू धैर्य भएर राजा र राजनीतिक दलहरू आपसी समझदारीमा गए भने एउटा सम्झौतामा टुकिन्छ, गणतन्त्र रहन्छ भनेर म भन्न सक्दिनँ, लोकतन्त्र रहन्छ र त्यस्तो ठुलो क्षति हुँदैन र बयासीले एउटा परिवर्तन दिन्छ भनेर भन्दै आउनु भएको छ। वस्तुत ठ्याक्कै त्यही दिशा नै हुन्छ भन्ने हजुरको यो भनाइ नै हो नि, होइन गुरुजी?
हजुर, त्यही दिशा हुन्छ। र यो बिचमा अब अहिले वर्तमान कार्यकारी, राष्ट्रको कार्यकारी केपी शर्मा ओलीले अब वाक कटाक्ष कटुता भन्दा पनि अबको सम्भावना एउटा राजनीतिज्ञ र देशको शासकलाई वर्तमान कुर्सीको मात्रै चिन्तन नभएर समग्र राष्ट्रको चिन्तन हुनुपर्छ र 50 वर्षपछिको समेत रोडम्याप तयार पारेर अबको भावी नेपाल कस्तो हो र भावी नेपालको संरचना र नेपालको उन्नति हामीले कसरी गर्न सक्छौँ भनेर एउटा त्यस्तो किसिमको योजना बनाउन पर्ने हो। नेपालको कुनै पनि राजनीतिक दल र कुनै पनि सरकारले बनाउन सकेन, मात्रै कुर्सीको दायाँ बायाँ मात्रै घुमे यिनीहरू र त्यहीँ केन्द्रित रहे। यसलाई दुर्भाग्य भन्नुपर्छ। अब मेरो उसमा समय विकराल समय आएको छ। षड्ग्रही, पञ्चग्रही, षड्ग्रही योगहरू जुन बनेको छ यसले विश्व मानचित्रमा नै एउटा नयाँ तरङ्गको सिर्जना गर्छ, मात्रै नेपालमा होइन। यसले धेरै करेक्सनहरू विश्वमा गर्छ, वर्ल्ड अर्डरलाई चेन्ज गराउँछ, स्वरूपलाई बदल्छ र अर्थतन्त्रमा एकपटक फेरि विश्व स्तरमा एउटा ठुलो क्राइसिस आउँदैछ र नेपालमा पनि अर्थतन्त्र धेरै भासिँदैछ अनि यसले पनि ठुलो सत्तालाई प्रभाव पार्दछ। अर्को कुरो जुन ग्रहहरूको एक्सिस र नेक्ससहरू जुन बनेको छ, यहाँ कन्जक्सनहरू बनेको छ, यसले पनि एउटा विध्वंसको सङ्केत गरिराखेको छ। जनधनको क्षति गराउनु, छत्र भङ्ग गराउनु, राजनीतिमा परिवर्तन ल्याउनु, यो ग्रहहरूको संयोग बनेको देख्दछु मैले। र अब यहाँ अलिकति समयमा नै राजनीतिक दलहरूले एउटा साझा करेक्सनको चाहिँ एउटा मुद्दामा पुगेर अब यसरी भएन, हुँदैन, अब त्यो क्षति, ठुलो क्षति आन्दोलनको माध्यमबाट हामी बढारिन भन्दा पूर्व नै हामीहरूले, त्योभन्दा पहिला नै हामीहरूले एउटा साझा एजेन्डा र करेक्सनमा पुगेर राजा र राजावादी, राजा अथवा हिन्दू राष्ट्रको बारेमा गहन
यहाँलाई मेरो अर्को जिज्ञासा गुरुलाई, जस्तो नेपालमा यो राजनीतिक परिवर्तनको लागि चाहिँ नेपालसँग जोडिएका शक्ति राष्ट्रहरूको चलखेल हुन्छ, त्यो 46 सालमा पनि थियो, त्यो 7 सालदेखि नै थियो।
थियो।
अब यो बिचमा अहिले एक खालको नागरिक तहसम्म एक खालको चाहिँ तरङ्ग छ र राजावादीहरू पनि चलबैलाइरहेको अवस्था छ, तर विदेशी शक्ति केन्द्रहरूको यसमा चासो अलि देखिएन कि जस्तो देखियो, किन होला गुरु?
नेपालको पोलिटिक्समा प्रत्यक्ष प्रभाव पार्ने चारवटा शक्तिहरू छन्। एउटा हाम्रो उत्तरको शक्ति छ, एउटा दक्षिण पश्चिमको शक्ति छ, एउटा अमेरिका छ र एउटा युरोपियन युनियन छ। नेपालको राजनीतिमा दखल पुर्याउने पनि र प्रभाव पार्ने पनि यी चारवटा शक्तिहरू छन्। यी चारवटै शक्तिहरू अहिले मौन छन्, र चारवटै शक्तिहरू नेपालको राजनीतिबाट र कूटनीतिबाट यिनीहरू दुईटै चिजबाट सन्तुष्टि छैनन्। अब यो मैले यहाँको मिडियाको माध्यमबाट भन्न पर्दाखेरि यी सबैको एउटा मौनता भनेको कुरो एउटा नयाँ चिजलाई स्वीकार गर्नु हो। उनीहरूले संयुक्त रूपमा यी चारवटै शक्ति कुनैले पनि अहिले नेपालको बारेमा बोलिराखेको अवस्था छैन। यिनीहरू चारवटै शक्तिहरू जसको आडमा बसेर नेपालमा राजनीति गर्दथे, कोही अमेरिकाको आडमा बसेर गर्थे, कोही उत्तरको आडमा बस्थे, कोही दक्षिणको आडमा बस्थे भने कोही युरोपियन युनियनको आडमा बसेर नेपालमा आफ्नो आफ्नो रोटी सेकिराखेका थिए। अब यिनीहरूको रोटी ठन्डा हुने बेला सुरु भएको छ। यिनीहरूको मौनता भनेको नेपाललाई परिवर्तनको एउटा टर्निङ पोइन्टमा लगेर उभिदिएका छन् र यिनीहरूले भावी सम्भावनालाई मौन स्वीकृति दिइराखेका छन्। यसलाई नेपालको पोलिटिक्सले बुझ्न आवश्यक छ। अब मुख खोलेको एउटा पश्चिमा राष्ट्रले मात्रै अहिले त मुख खोलेको छ, अरूले मुख खोलेका छैनन्। तिमीहरू भ्रष्ट हौ भन्ने यिनीहरूले बोल्ने, त्यसलाई प्रतिकार गर्ने क्षमता र सामर्थ्य हैसियत राखेका छैनन्। अब छिमेकीले जब मुख खोल्न सुरु गर्छन् नि, छिमेकीले नै हाम्रो प्रत्यक्ष प्रभाव राख्ने नाइबर्सहरूले जब मुख खोल्न सुरु गर्छन्, यिनीहरूको भागादौडीको अवस्थाहरू सुरु हुन्छ। त्यसपछि यिनीहरूले गएर शरण लिने र सेल्टर लिने ठाउँ पनि पाउँदैनन्। अनि त्यो अवस्थामा यिनीहरूको अहिले त मौन समर्थन मात्रै छ, भोलि प्रत्यक्ष खुलेर समर्थन नयाँ परिवर्तनको लागि यिनीहरूले पनि महसुस गरेका छन्। नेपाल आज किन यस्तो किसिमको स्वार्थको राजनीतिमा केन्द्रीकृत भयो? हजारौँ सम्भावना भएको देश र शक्ति राष्ट्रहरू तीव्र अर्थतन्त्रमा अगाडि बढेको, विकासमा अगाडि बढेका, संसारकै विश्वका ठुला जनसङ्ख्या भएका र एउटै रुलले, एउटै शासकले चाहिँ कन्टिन्यू रुलिङ गरिराखेको यत्रा जनसङ्ख्यालाई चाहिँ शासन गरिराखेका चाहिँ साम्राज्यहरूको पछाडि बिचमा रहेको एउटा सानो देश आज किन यस्तो अवस्थामा छ भन्दाखेरि यहाँको राजनीति नीतिहीन, चरित्रहीन, नैतिकताहीन, सिद्धान्तहीन, दर्शनहीन भएर नै यिनीहरूले मौन बसेका हुन्। अनि यिनीहरू मौन बस्नको भनेको मौन समर्थन हो भावी परिवर्तनको लागि। मैले यसलाई दोहोऱ्याएँ, मौन समर्थन छ। अब यसले जब चरम उत्कर्षमा पुग्ने बेलामा यिनीहरूले कहीँ न कहीँ गुहार लगाउनुपर्छ, त्यति बेला यिनीहरूले मुख खोल्छन्, तिमीहरू असक्षम भइसक्यौ, हामीले हेरिसक्यौँ, देखिसक्यौँ र तिमीहरू असफल भइसक्यौ, अब तिमीहरूको लागि अर्को विकल्प भनेको यहाँ अर्को किसिमको पुनरावृत्ति हुन पनि सक्छ र संशोधन हुन पनि सक्छ। तिमीहरू पूर्ण रूपले असक्षम हौ र राजनीति असक्षम हुनु भनेको राष्ट्र असक्षम हुनु हो। असक्षम राष्ट्रको, असफल राष्ट्रको सूचीमा देश पुगिसक्यो भनेर अब छिमेकीहरूले मुख खोलिदिने बित्तिकै यिनीहरूको लागि धेरै ठुलो क्षति राजनीतिले बेहोर्छ। राष्ट्रियता कमजोर हुँदैछ, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक सद्भावको क्षेत्रमा होस्, चाहे संस्कार संस्कृतिको क्षेत्रमा होस्, हरेक क्षेत्रबाट देश असाध्यै गम्भीर अवस्थाबाट गुज्रिराखेको मैले देख्दछु। र जब गम्भीर अवस्थाबाट गुज्रिन्छ र चरम उत्कर्षमा पुग्छ, त्यसले परिवर्तनलाई आह्वान गरिराखेको हुन्छ, परिवर्तनलाई निम्तो दिइराखेको हुन्छ र परिवर्तनको इसारा गरिराखेको छ। र देशको परिस्थितिले सर्वाङ्गीण क्षेत्रबाट हेर्ने हो भने देशले परिवर्तन खोजेकै छ, जनता आजित भइसकेका छन्, जनता आन्दोलित र भायोलेट हुँदैछन् र यसले क्षति पुर्याउने भनेको समग्र रूपमा राष्ट्रले त केही समयको क्षति बेहोर्ला, तर यी आफ्नो हालीमुहाली बनाएर अवसरको खेती गरेर बाँचेका जुगाहरूको लागि चाहिँ धेरै अप्ठ्यारो अवस्था हुँदैछ।
डाक्टर साहब, मेरो एउटा जिज्ञासा यहाँलाई, जस्तो राजनीतिकमा शैली र अभिव्यक्तिको कुरा हुन्छ नि, जस्तो एउटा पोलिटिकल लिडरले आम नागरिकको विश्वास जित्न सक्नु पर्यो, जस्तो अहिले पुराना राजनीतिक दलहरूबाट नेपालको विकास, समृद्धि र नागरिकलाई खुसी दिने कुरा नै बिट मार्यो भनेर त्यसको विकल्पमा राजावादीहरू एकै ठाउँमा सङ्गठित भएका छन्। जस्तो दुर्गा प्रसाई पनि राजावादी हुन्। अब त्यो सम्भावना छ छैन भन्न सकिन्न, तर स्वयं दुर्गा प्रसाईले यदि यो देशको प्रधानमन्त्री म बनी भने म यसो गर्नेछु भनेर उनले बारम्बार त्यो खालको कटाक्ष गर्दै आछन्। उनी प्रधानमन्त्रीको हैसियत हो कि होइन त्यतातिर नजाउँ, तर उनले बोलेका कुरा चाहिँ त्यस्तो छ। अब यो देशको प्रधानमन्त्री म हुन सक्छु भनेर सम्भावित मान्छे जो राधावादीले सडकमा बसेर फेरि नारा चाहिँ कस्तो लगाउँछन् भन्दा, यो देशको व्यवस्था परिवर्तनको भन्दा पनि यो देशको शासकको विरुद्धमा, जस्तो केपी चोर देश छोड भनेर उहाँले नारा लगाउनु भयो, यो पनि एक खालको अराजक खालको अभिव्यक्ति होइन र भने?
होइन, निश्चित रूपमा सुन्नुहोस्, यो कस्तो हो भने देशमा चाहे जस्तो सुकै भयो भने कसले बनाएको हो त भन्दा चुनाव चुनेको त हामीले हो, होइन? जनताले प्रधानमन्त्री नबनाए पनि उहाँलाई सांसद बनाएर त्यो हैसियतमा पुर्याएको त हामीले नै हो नि। अनि हामीले चुनेको नेतालाई एउटा कार्यकाल पूर्ण रूपमा पुरा गर्न दिएर अनि उहाँका गुण र दोषको आधारमा राष्ट्रले मूल्याङ्कन गर्ने र समीक्षा गर्नुपर्ने हो। देशको एउटा शासकको कार्यकारीको कुर्सीमा बसेको मान्छेलाई यति अराजक ढङ्गबाट अहिलेको अवस्थामा यति धेरै गाली गर्नु भनेको यो आफैमा ठिक होइन, यो राम्रो संस्कार होइन। मेरो ऊबाट, मेरो दृष्टिकोणबाट, मेरो व्यक्तिगत सोचबाट भन्न पर्दाखेरि यति अराजक गाली गलौज र देशको एउटा कार्यकारीमाथि यस्तो तरिकाले ट्रोल बनाउनु, यस्तो तरिकाले अपसभ्य भाषाहरूको चाहिँ प्रयोग गरिनु, यस्तो ढङ्गका नाराहरूले सडक तताउनु भनेको कुरो निश्चित रूपमा यसले केपीजीलाई मात्रै कमजोर बनाएको छैन, केपीजीले पनि यसको बारेमा आफैले आत्मआलोचना र समीक्षा गर्नुपर्ने थियो। केपीजी मात्रै नभइकन सत्ता समीकरणमा बसेका राजनीतिक दलहरूले पनि अलिकता त्यसलाई चाहिँ समयमा सचेत भएर यसलाई करेक्सनमा ल्याउन पर्ने थियो। त्यो नभएर अझै सत्ता कटाक्षमा उद्धत हुनु र जनतामा अझै यो अराजकताले यस्तो किसिमको स्थान पाउनु भनेको कुरो निश्चित रूपमा हामी नेपालीको लागि, समग्र नेपाल र नेपालीको स्वाभिमान र अस्तित्वको लागि पनि यो चाहिँ शुभ र शोभनीय होइन। होइन, विरोध गर्ने पनि आफ्नो किसिमको एउटा सभ्य भाषाबाट गर्न सकिन्छ, आन्दोलन सभ्य ढङ्गबाट गर्न सकिन्छ।
किनभने नेपालीले नेपालीलाई अपमान गर्दा, नेपालीले नेपालीको कटाक्ष गर्दा, नेपालीले नेपालीको बेइज्जत गर्दाखेरि कसैले पनि यहाँ ताज पाउनेवाला छैन। यो संस्कार कुसंस्कार बसेको छ। यो कुसंस्कारमा चाहिँ हामी समयमा नै सचेत हुनुपर्छ, भाषामा करेक्सन ल्याउन पर्दछ, व्यवहारमा करेक्सन ल्याउन पर्दछ, शुद्धता हुनुपर्दछ र यसमा समयमा नै बौद्धिक वर्गले पनि यसलाई नेतृत्व वर्गले जहाँ जसले जहाँ पक्ष विपक्षमा नेतृत्व जो गरिरहेको छ दुवै पक्षले संयमता, धैर्यता, माधुर्यता र असाध्यै धेरै चाहिँ चेतनशील भएर काम गर्दाखेरि राम्रो हुन्छ। यो निश्चित रूपमा कसैको लागि पनि यो हितकर छैन, समग्र राष्ट्रको लागि पनि यो शोभनीय होइन भन्ने मेरो विचार छ।
डाक्टर साहब, यहाँलाई मेरो अन्तिम जिज्ञासा, जस्तो अहिले नेपाली राजनीतिकमा बडा भयावह अवस्था छ, यही नेपाली राजनीतिको गर्भभित्र एउटा सम्भावना बोकेको त्यो नेता तपाईँ देख पाउनुहुन्छ कि पाउनुहुन्न जसले देश र नागरिकलाई खुसी दिँदैछ?
होइन, यहाँ अलिकति एउटा आशाको पुञ्ज र अब वैकल्पिक रूपमा यो नि भएन, त्यो नि भएन, ऊ नि भएन भनेर हामीले चाहिँ सबैतिर निराश हुनको सट्टामा नैराश्यताको बिचमा एउटा असम्भवको बिचमा हामीले सम्भव खोज्नुपर्छ, असम्भवताको बिचमा पनि सम्भावना हुन्छ र सम्भावनाको प्रतीकको रूपमा अहिले समग्र नेपालीले हेरिराखेको एउटा पात्र मैले बालेन शाहलाई लिन सक्छु। अनि बालेन शाहको कुण्डली पनि मैले दुईपटक अध्ययन गरेको छु राम्रो ढङ्गले। उहाँको कुण्डलीमा पनि त्यो एउटा राजयोगहरूको राम्रो वर्चस्व रहेको छ। तर उहाँले समयलाई बर्बाद गरिराख्नु भएको छ कि यदि उहाँ राष्ट्रको यो देशको नेतृत्वको लेभलमा पुग्छु र मैले परिवर्तन ल्याउँछु र म एकपटक यो देशमा शासक बनेर नयाँ ढङ्गबाट म रुलिङ गर्छु र म त्यो हैसियतमा पुग्छु भन्ने उहाँले सोच्नु भएको छ भने अब ढिलो नगरिकन जनताको अगाडिपट्टि प्रत्यक्ष रूपमा आएर आफ्ना रोडम्यापहरू राख्ने र जनताको मन जित्ने र राष्ट्रव्यापी रूपमा अभियानमा लाग्ने र सङ्गठन विस्तार गर्नतिर लाग्नुभयो भने अहिलेको अवस्थामा राष्ट्र अन्तर्राष्ट्रले चाँडै नै एउटा हेरेको प्रतिबिम्बको रूपमा चाहिँ बालेनलाई देख्दछु मैले।
हस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई र यहाँको यो लोकप्रिय मिडियाको माध्यमबाट मेरा आफ्ना विचारहरू र मेरा ठम्याइहरू, तर्कहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई र हजुरको च्यानलका सम्पूर्ण परिवारलाई पनि म आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछु। जय होस्, नमस्ते।